निर्वाचन आयोगले मतदाताहरूको सहजताका लागि भन्दै गएको निर्वाचनमा भन्दा 168 मतदान स्थल थप गरेको छ भने प्रयोगमा नरहेका र समायोजित भएका 93 वटा मतदान स्थल भने खारेज गरिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि देशैभर 10,967 मतदान स्थल तोकिएको निर्वाचन आयोगले जनाएको छ। मतदान स्थल थप भएसँगै मतदाताहरूलाई सहज रूपमा मतदान गर्ने अवस्था आउने आयोगको भनाइ छ। निर्वाचन स्थल थप भएसँगै सुरक्षा चुनौती पनि थपिएको छ। पुराना राजनैतिक दलहरूले निर्वाचन सुरक्षालाई लिएर चिन्ता व्यक्त गरिरहेका छन्। उनीहरूले जेएनजी आन्दोलनका क्रममा लुटिएका हतियार, जेलबाट भागेका कैदीहरूका कारण सुरक्षा चुनौती रहेको भन्दै आएका छन्। निर्वाचन आयोग र सरकार फागुन 21 गतेका लागि निर्वाचनको व्यापक तयारीमा लागिरहँदा एमाले र नेपाली कांग्रेस जस्ता दलहरू प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालतको ढोका ढकढक्याउन गइरहेका छन्। निर्वाचन हुने नहुने अन्यलता पूर्ण रूपमा हटि नसके पनि निर्वाचन आयोगले आफ्ना काम तीव्र रूपमा अघि बढाइरहेको छ। 2079 सालमा भएको निर्वाचनमा देशैभर 10,892 मतदान स्थल रहेका थिए। यस्तै प्रयोगमा नरहेका र समायोजित भएका 93 वटा मतदान स्थल भने खारेज गरिएको छ। मतदातालाई अपायक परेका प्रयोगमा नरहेका मतदान केन्द्र खारेज गरी पायक पर्ने स्थानमा थप गरिएको निर्वाचन आयोगले जनाएको छ। मतदान स्थल पुनरावलोकन गर्ने क्रममा मतदान स्थलको नाम, ठेगानामा रहेको त्रुटि सच्याउने, मतदातालाई पायक पर्ने स्थानमा आंशिक वा सबै मतदातालाई स्थानान्तरण गरिनेछ। यसैगरी मतदातालाई साबिककै अर्को मतदान स्थलमा समायोजन समेत गरिएको छ। आयोगले यसअघि नै सार्वजनिक सूचना मार्फत मतदान स्थल पुनरावलोकनका लागि सूचना मार्फत जानकारी गराएको थियो। पुनरावलोकनको क्रममा कुनै मतदाताको नाम सम्बन्धित मतदान स्थलमा सार्न वा समावेश हुन छुट भएको भए दावी विरोध गर्न आग्रह गरेको थियो। एउटै वडाभित्र रहेको कुनै एक मतदान स्थलबाट आफूलाई पायक पर्ने अर्को मतदान स्थलमा नाम सार्नका लागि निवेदन दिन सक्ने व्यवस्था गरिएको आयोगले उल्लेख गरेको छ। यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी भएसँगै आसन्न निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ समावेशी समूहको प्रतिशत निर्धारण पनि सहज भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा शुक्रबार प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 जारी गरेका छन्। नेपाल सरकारले 2078 को जनगणनाको प्रतिवेदन बमोजिम दलित, आदिवासी, जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिमको जनसङ्ख्या प्रतिशतको आधारमा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसूची 1 लाई संशोधन गर्न सिफारिस गरेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को अनुसूची 1 मा राष्ट्रिय जनगणना 2068 अनुसार समावेशी समूहको प्रतिशत उल्लेख छ। प्रतिनिधि सभा सदस्य अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ राष्ट्रिय जनगणना 2078 को जनसङ्ख्याका आधारमा समावेशी आधार प्रतिशतका आधारमा दलहरूले उम्मेद्वारहरूको बन्द सूची पेश गर्नुपर्नेछ। यो प्रणालीका लागि आवेदन दिएका राजनीतिक दलले पुस 13 र 14 गते बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेद्वारको बन्द सूची पेश गर्ने समय सीमा तोकिएको आयोगले जनाएको छ।